लाज मान्नु।
दिदी नमस्ते।
नमस्ते।
सञ्जीवनी मालिस तेल लगाउनु भयो दिदी?
लगाएको।
त कति दिन जति लगाउँदाखेरि तपाईँको समस्या निको भयो?
म त त्यही दुखेकै दिन बेलुका दुखिरहेको थियो, लाएँ, भोलिपल्ट बिहानदेखि निको भयो, फेरि लगाएकै छुइनँ।
के दुखेको थियो दिदी हजुरलाई?
मेरो खुट्टो दुखिरहेको थियो।
खुट्टा दुखेको थियो।
हजुर।
कति महिनाको दुखाइ थियो तपाईँलाई?
त्यो त मेरो त 15-20 दिन अगाडि नै पाडाले टेकिरहेको थियो क्या, भैँसीले दुहुँदाखेरि।
हजुर।
अनि त्यो लाएर चाहिँ मालिस गरेँ, टेक्नै हुँदैन थियो, यसरी हिँड्दाखेरि दुख्थ्यो।
यहाँ बोल्दैन।
हजुर।
अनि त्यो लाएपछि निको भयो।
निको भयो। सञ्जीवनी तेलमाथि तपाईँलाई कतिको विश्वास छ दिदी?
मलाई त विश्वासै छ, अब निको भइराखेको छ लगाएको ठाउँमा।
हजुर हजुर।
अनि हाम्रा बुढाको पनि यहाँ छाती दुखो छाती दुखो भन्नुहुन्थ्यो, लडेर ठोकिएको र पिल्सिएको थियो क्या, खुन जमेको।
हजुर।
अनि त्यसमा पनि लगाइदिइरहेको थिएँ, यो धेरै राम्रो तेल रहेछ भनेर लगाइराख्नु भएको छ, निको
पैसो छैन, पैसो
हजुर।
भएछ।
भए त हुन्थ्यो नि। मेरो त सबै दुख्छ नि लडेको।
हजुरको श्रीमानको पनि निको भयो यो सञ्जीवनी मालिस तेलले।
हजुर,
अरूलाई पनि सल्लाह सुझाव दिनुहुन्छ कि दिदी?
दिइराखिरहेछु त, यो म सबैलाई गाउँघरमा अलिअलि तेल लाएर पनि हेर्नु भनेर भनिराखिरहेछु।
दिइराख्नु भएको छ। तपाईँको तेल पनि गाउँघरलाई बाँडिराख्नु भएको छ अलिअलि?
अलिअलि लाएर मालिस गर्ने। मेरो नाउँ इन्दिरा चौलागाई हो, घर जोगिदह, अब तिर्जुगा नगरपालिका 1 हो।
घर ठेगाना भनिदिनुहोस्। हजुर हजुर। सञ्जीवनी मालिस तेल प्रयोग गर्नुभयो दिदी, हजुरलाई अब तपाईँको समस्या निको भयो होइन?
हजुर।
हाम्रो यो सञ्जीवनी मालिस तेलको कम्पनीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ दिदी।
हस्
सञ्जीवनी तेल प्रयोग गर्दै गर्नुहोस्, अरूलाई पनि सल्लाह सुझाव दिनु होला है। हस् दिदी, thank you.
हस् हस् हस्। राम्रो क्या तेल, राख सबै पनि एउटा। यस्तो टाउको दुखोहरू भने नि केही हुँदा ओर्दा पनि त्यही हो, त्यही लाउँदा खर्च लाउँदाखेरि त्यसरी निको हुन्छ।
यसले नै काम गर्छ।
400 हो, अस्ति मैले भर्खर राखेको।
ल हेर्नुहोस् हजुरहरूकै।